विश्वकपमा सन्दीप लामिछाने। विश्वमा सन्दीप लामिछाने बीबीसीदेखि द क्रिकेटसम्मका विश्वका नम्बर 1 मिडियाले के के लेखे त? अमेरिकाले दुईपटक प्रवेश आज्ञा नदिएर अमेरिकामा हुने टिटन्टी पुरुष विश्वकप क्रिकेट खेल्न निषेध गरिएका सन्दीप लामिछानेले उडेको थाहा नदिई वेस्ट इन्डिज पुगेर खेल्न लागेको कुरा विश्वभर हेडलाइन बनेको छ। बेलायती प्रसारण बीबीसीले सन्दीप लामिछानेको प्रवेश आज्ञाको लागि नेपाल सरकार तथा नेपाल क्रिकेट संघ क्यानले आग्रह गर्दा पनि अमेरिकाले नदिएको उल्लेख गर्दै सन्दीपको वेस्ट इन्डिजको यात्रा समाचार बनाएको छ। समाचारमा सन् २०२३ डिसेम्बरमा 18 वर्षकी युवतीलाई बलात्कार गरेको आरोप लागेको सन्दीप लामिछानेको मुद्दामा उनले सफाई पाएको उल्लेख गरिएको छ। श्रीलंकासँग खेलेको खेल भने अमेरिकाको फ्लोरिडामा यो भएकोले खेल्न नपाउने बीबीसीले लेखेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको सूचनालाई साभार गर्दै बीबीसीले समाचार बनाएको छ। बीबीसीले सन् २०१९ को क्यारिबियन प्रिमियर लिग खेल्ने क्रममा पनि अमेरिकाले प्रवेश आज्ञा नदिएको कुरा समेटेको छ। विश्व क्रिकेटको सबैभन्दा पुरानो म्यागजिन the cricket पनि सन्दीपको समाचार बनाउँदै सन्दीपले जुन 15मा दक्षिण अफ्रिका तथा जुन 17मा बङ्गलादेशसँग खेल्ने खेलको बारेमा उल्लेख गरेको छ। भारतीय अखबार टाइम्स अफ इन्डिया लगायतका विश्वभरका धेरै मिडियाहरूले सन्दीपको बारेमा समाचार हेडलाइनमा कभर गरेका छन्। क्रिकेटको सर्वाधिक प्रख्यात West Indies cricket info dot कमले नेपाल क्रिकेट सङ्घलाई उद्धृत गर्दै आइसिसीले सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न अनुमति दिएको लेखेको छ। तर यस विषयमा आइसिसीले अहिलेसम्म स्टेटमेन्ट निकालेको समाचार जनाएको छ। क्रिकेट इन्फो लेख्छन् क्यानका अध्यक्ष चतुर बहादुर चन्दले सन्दीपलाई पछि समावेश गर्न मे 24मा आइसिसीलाई 24 जनाको मात्र नाम बुझाएको बताएको छ। आइसिसीका एक प्रवक्ताले पनि 14 जनाको मात्र नाम आएकाले सन्दीपलाई प्रवेश गर्न अनुमति दिएको पुष्टि गरेका छन्। त्यस्तै समाचारमा सन्दीपको स्ट्याटस र क्यानको स्टेटमेन्टलाई पनि स्थान दिएको छ। हस्त आजको न्युज।